फेरि पनि हाम्रो जति पनि जानकारी केन्द्रको दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर आज हामीले विशेष आइस क्युब बनाउने मेसिन चाहियो, त्यसको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ, जहाँ चाहिँ मेसिनरी आइटमहरू सप्लाई हुने गर्छ र हाम्रो बिचमा विकास सर हुनुहुन्छ। विकास सर, यहाँलाई स्वागत छ फेरि पनि जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो आइस क्युब व्यवसायको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो, त्यसको मार्केट कस्तो छ, मेसिनहरू के कस्तो पाइन्छ, कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर बुझ्न खोजिराख्नु भएको थियो र आज बुझ्ने अवसर पनि दिनुभएको छ र हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने नै हामीले अपेक्षा लिएको छौँ। र सुरुवातमै सोध्न चाहेँ सर, यो आइस क्युब व्यवसाय कस्तो व्यवसाय हो र कसरी सञ्चालन गर्न सकिन्छ?
आइस क्युब, धन्यवाद, तपाईँले मलाई धेरै राम्रो क्वेसन सोध्नुभयो। यो आइस क्युब भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले पानीलाई मेसिनको थ्रुबाट जमाएर चाहिँ साना साना हामी क्रिस्टल बनाउँछौँ क्या, भनेको क्युब बनाउँछौँ।
हजुर, ए
त्यो क्युबका साइजहरू भनेको तपाईँको एमएममा आउँछ कि एमएम भनेको 22 बाई 22को आइरहेको हुन्छ, 25 बाई 25, त्यस्तै 30को पनि आइछ, 35, 40, 42, यो हेरी हेरी साइज। कुनै रेस्टुरेन्टले एउटा साइज, कुनै रेस्टुरेन्टले अर्को अर्को साइज माग्नुहुन्छ। जे होस् एउटै मेसिनबाट हामीले चाहिँ 22 एमएमदेखि लिएर तपाईँको 42 एमएमसम्मको चाहिँ क्युब बनाउन सकियो।
ए एउटै मेसिनबाट चाहिँ हामीले 22देखि 42सम्मको त्यसको के हुन्छ डाईहरू भन्ने चाहिँ कसरी निस्किन्छ त्यसपछि?
हजुर, यस्तो हुन्छ सर। त्यसको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि हामीले क्युब बनाउने, आइस क्युब बनाउने भनेको हामीले चाहिँ फिल्टर वाटर युज गर्छौँ क्या।
ए
जस्तै हामीले जारको पानी युज गर्दा पनि भयो, अथवा आफूले एउटा सानो फिल्ट्रेसन सिस्टमहरू राखेर पनि तपाईँको एउटा फिल्टर वाटरलाई तपाईँको ट्याङ्कमा कलेक्ट गर्ने र त्यो ट्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि त्यो मेन मेसिनमा चाहिँ पानीको सप्लाई गरिदिन्छ।
ए
अब पानीको सप्लाई गरिदिएपछि के हुन्छ भन्दा त्यो मसिनले चाहिँ आइस क्युब बनाउने मसिनले चाहिँ आफूलाई कति चाहिने त पानी, अब एक ब्याच एउटा यस्तो हुन्छ कि एउटा ब्याच हुन्छ, हरेक एउटा ब्याच हुन्छ। एक ब्याच भनेको तपाईँको लगभग 15 देखि 20 मिनट लाग्छ। त्यो ब्याचमा चाहिँ 22 बाई 22को चाहिँ कतिवटा आइस क्युब बन्ने, 10वटा बन्ने कि 50वटा बन्ने कि 100वटा बन्ने कि, त्यो चाहिँ मसिन कुन क्षमताको लिइन्छ त्यो अनुसारको तपाईँको आइस क्युब बन्छ।
ए कति टाइम लाग्छ सर त्यसलाई चाहिँ प्रोडक्सन हुनको लागि? वेट पनि गर्नु पर्ला नि त त्यो।
यस्तो छ, एक ब्याचमा भनेको हाम्रो ब्याचमा भनेको 1 केजीदेखि लिएर तपाईँको 4 केजी 5 केजीसम्मको हुन्छ। यसलाई चाहिँ नेपालको कन्टेन्टमा हेर्ने हो भने 15 देखि 25 मिनट लागिरहेछ।
ए त्यसमा मेन पावर कतिजना लाग्ने भन्ने हुन्छ, स्पेस कस्तो चाहिन्छ अनि एरिया कुन ठाउँमा चाहिँ अलिकति राम्रो हुनसक्छ?
यसको त राम्रो पक्ष के छ भने घरको दराज जत्रै हुन्छ, सानो खालको दराज जस्तै हुन्छ होइन। तपाईँले फिक्स एउटा ठाउँमा राखिदिने हो, त्यसपछि त्यसले चाहिने पानी आफै लिन्छ, आफै आइस बनाउँछ, अनि आफै आइस बनिसकेपछि आफै तल झार्छ।
ए त्यो भएपछि त मेन पावर पनि खासै नचाहिने रहेछ है।
मेन पावर एउटा चाहिएन, तपाईँको मेन पावरको एउटा पनि चाहिएन क्या। त्यहाँ चाहिँ कस्तो हुन्छ, सबै अटोमेटेड सिस्टम हो, बनिरहन्छ, तल झरिरहन्छ, बनिरहन्छ, झरिरहन्छ।
ए
र यसको क्यापासिटी पनि हामीले हेर्दाखेरि 24 घन्टामा हिसाब गर्छौँ क्या हामीले।
ए
24 घन्टामा कति आइस क्युब बनाउने त, तपाईँको कस्तो हुन्छ, 10 केजी बनाउने कि 50 बनाउने कि 100, 200, 500, 1000 केजी बनाउने भन्ने हुन्छ। त्यो हिसाबको चाहिँ हामीले तपाईँको क्लाइन्टहरूलाई, कस्टमरलाई चाहिँ त्यो हिसाबको चाहिँ हामीले मसिनरी दिइरहेको छौँ।
ए मार्केट चाहिँ कस्तो हुन्छ त, कुन एरियाको लागि भनेर फोकस गर्न सकिन्छ? जस्तो यो त अलिकति सहर बजारतिरै नै बढी चल्ने जस्तो कुरो भन्नुभयो,
बढी जस्तो जाने त सहर बजारमै हो सर, अझ गर्मीमा धेरै बढी खपत हुन्छ।
के के को लागि युज हुन्छ त त्यो?
तपाईँको रेस्टुरेन्टहरू, रेस्टुरेन्ट बार होइन, जहाँ चाहिँ तपाईँको हार्ड ड्रिङ्कहरू तपाईँको जहाँ बढी सर्भ हुन्छ त्यो ठाउँमा बढी गइरहेछ, अनि जुस पसलहरूमा गइरहेको हुन्छ। अहिले त हामीले तपाईँको बारमा गएर कुनै एल्कोहोलिक बेभरेज लियौँ भने पनि त्यसमा पनि तपाईँले प्रशस्त रूपमा चाहिँ तपाईँले आइस क्युब देख्नुहुन्छ। जुस मेसिनहरू, तपाईँले जुसहरू, जुस पसलहरूमा तपाईँको म्याङ्गो जुस होस् या एप्पल जुस या अरेन्ज जुस, जुनै जुसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रशस्त रूपमा आइस क्युब देख्नुहुन्छ। अनि तपाईँको जस्तै अब तपाईँको केएफसीमा जानुहोस् कि केएफसी या यस्ता रेस्टुरेन्टमा जानुहोस्, त्यहाँ पनि तपाईँको के हुन्छ, हामीले के लिन्छौँ भन्दाखेरि स्प्राइट, फेन्टा, कोक, पेप्सीहरू लिन्छौँ, त्यसमा पनि तपाईँले प्रशस्त रूपमा आइस क्युब देखिरहेको हुन्छ।
हजुर, नजिकै छ भने पनि राम्रै हो।
म पार्टी प्यालेसमा पनि धेरै नै गइरहेको हुन्छ होइन।
हजुर।
त्यसो भन्दाखेरि अब सहर बजारमा भनेको सबै यस्तो रेस्टुरेन्टमा, पसलमा होइन, जहाँ चाहिँ तपाईँको लिक्वरहरूको बढी खपत हुन्छ, त्यहाँ राम्रोसँग चाहिँ यो सप्लाई भइरहेको हुन्छ।
ए यसको के मेसिनको साइजहरू पनि हुन्छ कि कति प्रोडक्सन गर्ने भनेर? अहिले रिसेन्टली अभाइलेबल कुन मेसिन छ हामीसँग?
अहिले हामीसँग चाहिँ 800P भन्ने मोडल छ। 800P model भनेको चाहिँ तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि यसको चाहिँ तपाईँको क्षमता भनेको चाहिँ कम्पनीबाट आएको क्षमता भनेको 300 केजी भनेर आउँछ क्या। 300 केजी भनेको कमसेकम तपाईँको चाहिँ यसले हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ 24 घन्टामा 200 केजी चाहिँ बनाइरहेको हुन्छ क्या यसले।
ए भनेपछि यसमा त र मेटेरियल्सको पनि आवश्यकता परेन, पानी भएपछि सकियो भयो।
र मेटेरियल पानी भयो सर, तपाईँको फिल्टर वाटर मात्रै भयो क्या।
हजुर, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मजाले आम्दानी गर्न सक्ने कतिको सम्भावना हुन्छ?
हजुर,
इन्कमको हिसाबले नै हेर्नुपर्ने हुन्छ मेसिनहरू खरिद गरिसकेपछि।
यसमा यस्तो छ सर, पानी भनेको तपाईँ के हुन्छ भने अहिले धेरैजनाले त ट्याप वाटरलाई नै आफैले फिल्टर गरेर बनाइरहनु भएको छ होइन। त्यसो गर्दाखेरि खासै तपाईँको र मेटेरियल पानी पनि त्यस्तो खर्च भइरहेको हुँदैन। अनि त्यसलाई तपाईँको के हुन्छ भने क्युब बनाएपछि त्यसलाई स्टोर गर्नुपर्छ, माइनसमा -20 डिग्री 25 डिग्रीमा स्टोर गर्नुपर्छ। त्यो स्टोर गर्नलाई हामीले त्यो एउटा फ्रिज लिनु पऱ्यो होइन।
तपाईँको डिफ्रिज लिनु पऱ्यो, डिफ्रिजमा स्टोर गर्छौँ, त्यसपछि हामीले रेस्टुरेन्टमा सप्लाई गर्ने हो। मार्जिन त राम्रो छ सर यसमा,
ए भनेपछि इन्कमको हिसाबले हेर्नु भनेदेखि राम्रै चाहिँ इन्कम हुन सक्ने सम्भावना हुन्छ, कति जति भनेर यसो अनुमान गर्न सकिन्छ?
राम्रो, हामी चाहिँ राम्रो इन्कम देखिरहेको छौँ। जसले लगिरहनु भएको छ उहाँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ अबको यति समयमा अर्को मेसिन थप्छु अथवा राम्रै रहेछ भन्ने कुराहरू भनिरहनु भएको छ।
ए यही व्यवसाय गरेर पनि आफ्नो चाहिँ इन्कम गर्न सकिने सोर्स बनाउन सकिन्छ कि यसबाटै जीविकोपार्जन गर्न सकिने सम्भावना कतिको हुनसक्छ इन्कम गर्न?
यसैबाट पनि जीविकोपार्जन गर्न सकिने स्थिति मैले देखाएको छु सर, मैले देखाएको छु।
ए
अनि यो सँगसँगै हामीले के पनि गर्न सक्यौँ भने आइस क्युबको व्यवसाय गरेपछि हामीले आइस ब्लकको पनि व्यवसाय गर्न सकिन्छ। आइस ब्लक भनेको चाहिँ तपाईँको ठुल्ठुलो ब्लक हो, क्युब भनेको सानो हुन्छ नि, ब्लक भनेको ठुल्ठुलो हुन्छ क्या, 10 केजी 15 केजी 20 केजीको हुन्छन्।
ए
त्यो पनि व्यवसाय हामीले गर्न सकियो।
त्यो ठुल्ठुलो साइजको आइस पनि बनाउन सकिने भयो।
त्यो पनि हामीले बेग्लै मसिनरी राखेर त्यो पनि हामीले उत्पादन गर्न सकिन्छ।
ए यो सँगै अब मेसिनको मूल्यकै कुरा जोडिन्छ अनि आफ्टर सेल्सको कुराहरू, डेलिभरीको कुराहरू, त्यो पनि बताइदिनु सर, मूल्य कति पर्छ यसको?
हजुर हजुर हजुर, हो हो, यस्तो हुन्छ। यसमा चाहिँ तपाईँको रेफ्रिजरेन्ट भनेर तपाईँको ग्यासहरू युज गरे हुन्छ, त्यो भनेको अहिले नेपालमै एभाइलेबल छ। त्यो भएर तपाईँको यो ग्यासको समस्या हुने अथवा तपाईँको बिचमा रोकिने भन्ने हुँदैन। र आजसम्ममा हामीले सर्भिस दिने कुराहरूमा के के देखिया छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ आइस क्युबमा चाहिँ तपाईँको कुनै साइडमा क्युब बने, कुनै साइडमा क्युब नबने, यस्तो समस्याहरू देखिया छ। त्यसको लागि चाहिँ हाम्रो टेक्निसियनहरूले सर्ट आउट गरिरहनु भएको छ।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो ग्यास लिकेज भएर पनि तपाईँको प्रोडक्सन राम्रो भइरहेको हुँदैन। ग्यास लिकेज हुँदाखेरि कहाँबाट ग्यास भर्ने, कसरी त्यो लिकेज हटाउने भन्ने कुराहरू पनि हामीले देखाइरहेको छौँ होइन।
ए
त्यो हुँदाखेरि आफ्टर सेल्स मेन्टेनेन्समा खासै तपाईँको जानु परे हुँदैन। एउटा मेसिन हामीले सेटअप गरेपछि लगभग लगभग 6 महिना 7 महिनामा उहाँहरूले कल गरे हुन्छ, एकचोटि गएर हेर्छौँ, हेर्दाखेरि खासै तपाईँको प्रब्लमहरू आएको देखिँदैन।
ए ए र यसको मूल्य चाहिँ कति पर्छ सर, किन्नु पर्यो भनेदेखि कति जति लगानी गर्नुपर्छ?
यस्तो छ सर, यसको चाहिँ हामीसँग 32 केजीबाट सुरु छ होइन। 32 केजीको भनेको 90,000बाट सुरु छ हाम्रो मेसिनहरू। 90,000 हुँदै हुँदै हामीले जुन अहिले 800 पीको कुरा गऱ्यौँ हामीले होइन, भर्खरै 800 पीको कुरा गरेका थियौँ। 800 पीको चाहिँ हामीसँग अहिले भएको मोडल भनेको चाहिँ तपाईँको यसको भनेको कम्पनीले 380 केजी भनेको छ, प्र्याक्टिकल्ली 200 देखि 250 केजी दिइरहेको छ, जसको मूल्य चाहिँ हामीले अहिले तपाईँको 3 लाखमा दिइरहेको छौँ।
ए
त्यस्तै 1000 पी भनेको कम्पनीले तपाईँको 455 केजी भनेको हुन्छ 24 घन्टाको। नर्मली आउने भनेको 350 एराउन्डमा आइरहेको हुन्छ क्या, 300 350मा आइरहेको हुन्छ।
ए
यसको बजेट भनेको चाहिँ तपाईँको हामीले यहाँ हेर्दाखेरि 4,30,000 रुपियाँ यसको छ।
ए हुन्छ सर, ओभरअल यसको बारेमा त बताइदिइसक्नु भएको छ र केही त्यस्तो इन्क्वायरी छ भनेदेखि हामीले कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ र त्यहाँबाट पनि बुझ्न सक्नु नै हुनेछ डिटेलमा।
हजुर हजुर हजुर
र अरू योसँगै चेन्जिङ नेपालको बारेमा धेरैलाई पनि थाहा छ होइन, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि बताइदिनु, चेन्जिङ नेपालमा के कस्तो मेसिनको लागि सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। चेन्जिङ नेपालमा चाहिँ तपाईँले आफ्नै ठाउँमा कुनै उत्पादनमूलक व्यवसाय गर्न चाहनुहुन्छ, कुनै कृषिलाई प्रोसेसिङ गर्ने अथवा फुड प्रोसेसिङ गर्ने, पेपरहरू प्रोसेसिङ गर्ने यस्तो मेसिनरीहरू केही पनि तपाईँहरूलाई चाहियो अथवा के व्यवसाय गर्दा ठिक हुन्छ यसको परामर्श चाहिएमा होइन, कुनै मेसिनको पार्ट्सहरू स्पेयर पार्ट्सदेखि लिएर तपाईँलाई सेटअपहरूको कुराहरू चाहिएमा चाहिँ तपाईँहरूले अल इन वानको रूपमा चेन्जिङ नेपाललाई देख्न सक्नुहुनेछ।
ए र योसँगै कहाँ कुन कुन प्लेटफर्मबाट चाहिँ सम्पर्क नम्बर त हामीले राखिदिनेछौँ, कसरी चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। हजुरहरूले युट्युबको थ्रुबाट, फेसबुक भयो, इन्स्टाग्राम, तपाईँको ट्विटर, यी सबै तपाईँको माध्यमबाट चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ।
ए भनेपछि अहिले त हामी बालकोट भक्तपुरमा छौँ होइन, अरू ठाउँमा पनि ब्रान्चहरूबाट पनि उहाँहरूले चाहिँ
हजुर, बालकोट हजुर। हामीले अहिले विराटनगरमा, पोखरामा, मणिग्राम, भैरवा बुटवलको लागि मणिग्राममा चाहिँ हामीले खोलिरहेको छौँ र निकट भविष्यमा चाहिँ हामी दाङमा, नेपालगञ्जमा र धनगढीमा पनि खोल्ने योजनामा छौँ।
ए त्यहाँबाट पनि उहाँहरूले सम्पर्क गरेर डिटेलमा बुझ्न सक्नुहुने भयो र मजाले फेस टु फेस आएर हजुरहरूले मजाले बुझाइदिनुहुन्छ, उहाँहरूले कुनै कन्फ्युजन हुनु पर्दैन।
हजुर, छैन छैन छैन।
हुन्छ सर, समय दिनुभयो र हाम्रो दर्शकहरूको जिज्ञासा मेटाउने अवसर दिनुभयो। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।